कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नेपालमा परम्परागत रूपमा घरयासी प्रयोजनका लागि कुखुरा पाल्ने चलन रहँदै आएको छ। आज पनि नेपालको ग्रामीण जीवनशैलीमा कुखुरा पालन निर्वाहमुखी कृषिको महत्त्वपूर्ण अङ्गका रूपमा रहेको छ। समयसँगै कुखुरा पालनको स्वरूपमा ठूलो परिवर्तन आएको छ। पहिले घरको आँगनमा सीमित संख्यामा पालिने कुखुरा अहिले आधुनिक प्रविधि र व्यावसायिक सोचसँग जोडिएको व्यवसायका रूपमा विकास हुँदै आएको छ। विशेष गरी छोटो समयमा नै आम्दानी लिन सकिने, तुलनात्मक रूपमा कम लगानीबाट सुरु गर्न सकिने तथा नियमित आम्दानी प्राप्त गर्न सकिने भएकाले धेरै कृषकहरू यस व्यवसायतर्फ आकर्षित भइरहेका छन्। यस्तै वैदेशिक रोजगारबाट फर्किएपछि कृषि क्षेत्रमा सम्भावना खोज्दै कुखुरा पालन व्यवसायमा लाग्नुभएका एक कृषक हुनुहुन्छ धर्मेन्द्र चौधरी। कोरोना महामारीको बेला भारतबाट नेपाल फर्किएका कैलाली जिल्ला धनगढी उपमहानगरपालिका वडा नम्बर 16 का धर्मेन्द्र चौधरीले विगत 5 वर्षदेखि मासुका लागि लोकल कुखुरा पालन गर्दै आउनुभएको छ। आजको श्रृङ्खलामा प्रस्तुत छ उनै मेहनती व्यवसायी धर्मेन्द्र चौधरीको कृषि यात्रा। करिब 5 वर्ष भारतमा बसेर आफ्नो जिम्मेवारी निर्वाह गरिरहनुभएका चौधरी कोरोना महामारीपछि स्वदेश फर्किन बाध्य हुनुभयो। स्वदेश फर्किएपछि कोरोना महामारीका कारण रोजगारी गुमाएकाहरूको पुनर्स्थापनाका लागि स्थानीय तहको समन्वयमा सञ्चालन गरिएको कुखुरा पालन सम्बन्धी तालिममा सहभागी हुने अवसर उहाँले प्राप्त गर्नुभयो। उक्त तालिमले उहाँलाई कुखुरा पालन व्यवसायतर्फ आकर्षित गर्यो।
पहिला सुरुमा त अब इन्डिया गयो भन्नु होइन, शिमला हो, पुना र महाराष्ट्रहरू, रत्नागिरी त्यस्तो ठाउँमा गएर भाइ बहिनीलाई पढाएँ। त्यहाँबाट पढाउँदाखेरि त्यसपछि बाहिर जाँदाखेरि कसो हुन्छ, वर्षभरि बस्ने, फेरि आउने, घरमा खर्च पठाएको पैसा सकिने, अझ 2 दिन बस्यो, 10 दिन बस्यो, फेरि हिँड्दै जानुपर्ने। त्यो जति गए पनि आफ्नो गोजी खालीको खाली, सकेको सकै गर्दाखेरि यो व्यवसाय गरेको। सुरुमा चाहिँ हामीले यो कोरोनाको समयमा हामी चाहिँ पहिला म इन्डिया थिएँ, इन्डियाबाट आएर लोकल कुखुरा तालिम चाहिँ सुरुमा स्वरोजगार जो रोजगार घुमेका व्यक्तिहरूलाई चाहिँ तालिम भनेर नगरपालिकाबाट जिल्ला लघु उद्यमी समूह सङ्घले चाहिँ हामीलाई यो तालिम दिएको हो। सुरुमा लोकल कुखुरा त्यहीँबाट उ भएर तालिम लिएर अलि सुरुवात गरेको।
गाउँमा व्यावसायिक रूपमा लोकल कुखुरा पालन गरेको नदेखेपछि धर्मेन्द्र चौधरीले यस क्षेत्रमा राम्रो सम्भावना देख्नुभयो। तालिमबाट प्राप्त ज्ञान र सिपलाई व्यवहारमा उतार्दै उहाँले सामान्य कच्ची खोर निर्माण गरी कुखुरा पालन व्यवसाय सुरु गर्नुभयो।
गाउँमा त्यस्तो लोकल व्यवसाय हाम्रो एरियामा कतै देखेन, अनि मलाई लाग्यो कि सायद यसैमा चाहिँ अलिक केही सम्भव छ कि एकचोटि यसमा पनि केही हुन्छ कि भनेर सुरुवात गरेँ। ल ठिकै लाग्यो। चल्ला अहिले मसँग 500 छन् सानो चल्ला, अहिले लगभग 1.5 हप्ता भयो। अनि एउटाको चाहिँ 1.5 महिना भयो, त्यसमा चाहिँ 700 छन्। ठुलोवाला चाहिँ अहिले बेच्न लगभग 3.5 महिना भयो, ऊ चाहिँ अहिले 550 छन्।
2077 सालमा सुरु गर्नुभएको कुखुरा पालन व्यवसायलाई केही समय स्थगित गर्दै धर्मेन्द्र चौधरी पुनः रोजगारीका लागि विदेश जानुभयो। तर विदेशमा गरेको कठोर मेहनत र स्वदेशमा रहेका सम्भावनालाई दाँजेर हेर्दा उहाँलाई आफ्नै देशमा मेहनत गर्नु उचित लाग्यो। यही सोचका साथ उहाँ नेपाल फर्किनुभयो र पुनः कुखुरा पालन व्यवसायलाई निरन्तरता दिन थाल्नुभयो।
सुरुमा चाहिँ कुखुरा पालन मलाई साह्रै रहर लाग्यो हेर्नुहोस्, किनकि हाम्रो एरियामा लोकल कुखुरा थिएन, ब्रोइलर त थियो खोर होइन, लोकल कुखुरा कहीँ थिएन। अनि मलाई लाग्यो कि अब लोकल कुखुरा पाल्दाखेरि पनि केही हुन्छ कि भन्ने लाग्यो, अनि व्यवसाय गरेँ। तर व्यवसाय गर्दाखेरि अब घरमा कुनै पनि व्यक्ति चाहिँ रोजगारी या कुनै काम नभएको अनि फ्यामिली ठुलो भएकोले अब आफू चाहिँ घरमा जेठो छोरा भएको कारणले गर्दा घरका समस्याहरू धेरै पर्यो। अनि एउटा खोरले मात्रै कुखुरा पालेर मात्रै घर चलाउन अलिक गाह्रो भयो, भाइ बहिनीलाई पढाउनु पर्यो, घरमा आमा बुवा हेर्नु पर्यो। त्यसले गर्दा लगानी नभएर एकचोटि विदेशै जाउँ, केही पछि उताबाट आएर केही प्रगति हुन्छ कि भनेर विदेश गएँ। 2 वर्ष कतार बसेँ। त्यहाँ 2 वर्ष कतार बसिसकेपछि आएर फेरि कुखुरा पालन गरेँ। किनकि मलाई यो कुखुरा लोकल कुखुरा पालन पहिल्यैदेखि रुचि भएकोले गर्दा फेरि आएर चाहिँ यो कुखुरा पालन लोकल कुखुरा पालन सुरु गरेँ। विदेशमा अब पैसाकै रुख हुन्छ भन्ने त हुँदैन, किनकि अब विदेशमा जाने बित्तिकै अब घर फ्यामिली हुँदैन, कुनै दुःख बिरामी पर्दाखेरि हेर्ने मान्छे कोही हुँदैन। विदेशमा बढी महिनामा कमाउने भनेको 50,000, अब आफ्नो खर्च हेर्नु पऱ्यो होइन। अब त्यति त महिनामा यहीँ बस्दा पनि कमाइरहेको छु अहिले, त्यसैले त्यो पछि त्यहाँ चाहिँ जान मन लागेन, यही ठिक लाग्यो।
व्यवसायी चौधरी हरेक दिन 8 देखि 9 घण्टा कुखुराको स्याहार सुसारमै बिताउनुहुन्छ। कुखुरालाई दाना पानी खुवाउने, खोर सरसफाई गर्ने लगायत तिनको हेरचाहमा नै उहाँको अधिकांश समय खर्च हुने गरेको छ।
बिहान उठ्ने बित्तिकै त सबभन्दा सुरुमा कुखुराको खोरमा गयो होइन, दाना पानी के छ, अवस्था कस्तो छ, दाना पानी हालिसकेपछि फेरि दिउँसो दाना पानी चेन्ज गर्नुपर्छ, फोहोर हुन्छ। फेरि साँझ लगभग लगभग बिहान मात्रै एक टाइममा दाना पानी हाल्दाखेरि कुखुरालाई 2.5-3 घन्टा लाग्छ। अनि 3 टाइम गर्दाखेरि दिनभरिको 8-9 घन्टा त्यसमै जान्छ। बाँकी टाइम चाहिँ आफ्नो घर फ्यामिली अनि खेतीबारी हेर्नुपर्छ।
केही ऋण र सापटीको जोहो गरेर सुरु गरिएको यस व्यवसायका सुरुवाती दिनहरू निकै चुनौतीपूर्ण रहेको धर्मेन्द्र चौधरी बताउनुहुन्छ। प्राविधिक तालिम प्राप्त गरे पनि चल्ला व्यवस्थापनदेखि दाना, पोषण र बजार व्यवस्थापनको पर्याप्त व्यवहारिक अनुभव नभएकाले विभिन्न कठिनाईहरूको सामना गर्नु परेको उहाँको अनुभव छ।
सुरुमा चाहिँ अब खोर बनाउँदाखेरि खोरमै यो कच्ची खोर थियो होइन, त्यति बेला त अब पक्की खोर बनाउन सकिएन। सुरुमा गऱ्यो, लगानी थिएन। लगभग लगभग कच्ची काठकै खोर बनाउँदाखेरि पनि 70 देखि 80 हजारसम्म खर्च लाग्यो। त्यसपछि त्यसमा चल्ला मगाउँदाखेरि सुरुमा थाहा थिएन, अरू ठाउँबाट मगाइयो, आफूलाई केही सम्पर्क थाहा थिएन त्यहाँबाट। त्यो चल्ला मगाउँदाखेरि चल्ला पनि महँगो पर्यो। खर्च चाहिँ लोन लिएर, ऋण लिएर, सापट्टि कसैसँग सापट्टि, अनि हाम्रो यो अहिले गाउँघरमा त महिलाहरू यो लघुवित्त यो सबै सहकारी संस्थाहरू हुन्छ नि त, त्यस्तोमा आबद्ध भएर त्यसबाट ऋण लिएर सुरु गरेको। चल्लाकै समस्या आयो सुरुमा, किनकि यो सम्बन्धी हामीलाई थाहा थिएन होइन। अनि चल्ला ल्याइसकेपछि अब त्यो 2 दिनको 5 दिनको तालिमले सबै कुरा सम्भव हुँदैन। त्यसैले गर्दा अब पाल्दाखेरि कुखुरामा समस्या, चल्लामा मर्ने भयो होइन। त्यसपछि गर्मीले गर्दा त्यो समस्या। सुरुमा चाहिँ सबभन्दा समस्या भनेको पालिसकेपछि बजारमा बजारीकरण गर्न सबभन्दा सुरु सबभन्दा समस्या त्यो भयो। मार्केट थाहा थिएन होइन, कुन रेट चलिरहेछ, कहाँ बेच्ने, कसरी बेच्ने, सबभन्दा समस्या चाहिँ त्यही बेच्नेमा भयो।
कुखुरा पालनसँगै धर्मेन्द्र चौधरीको परिवारले धान, मकै, केराउ र मुसुरो जस्ता खाद्यान्न बालीहरूको पनि खेती गर्दै आएको छ। आफ्नै 15 कट्ठा तथा भाडामा लिएको 1 बिघा जग्गामा उहाँको परिवारले खेतीपाती सञ्चालन गरिरहेको छ। व्यवसायी चौधरीको यस यात्रामा उहाँको परिवारले हरेक कदममा साथ र सहयोग गर्दै आएको छ।
मेरो परिवारमा चाहिँ जस्तो कि अब मैले दिनभरि यहीँ खटिराख्नुपर्छ भन्ने सक्दैन यहाँ खट्न, किनकि कुखुरा रेडी भइसकेपछि बेच्न जानुपर्छ। बेच्न गइसकेपछि यहाँबाट धनगढी भनेको अलिक ग्राभेल बाटो छ होइन, टाढा छ, टाइम लाग्छ। त्यति बेलासम्म यहाँ कुखुरा हेर्नु पऱ्यो, दाना पानी हाल्नु पऱ्यो। त्यो बेला चाहिँ म नभएको बेलामा चाहिँ घरमा भएको सबै आमा बुवा भाइ बहिनी श्रीमती जो हुनुहुन्छ सबैजना चाहिँ म नभएको बेला चाहिँ कुखुरालाई दाना पानी हालेर सहयोग गर्न राख्नुपर्छ। अनि बेच्ने बेला कुखुरालाई यताउता गरिदिने, ओसार पसार गर्ने, नभएको बेला चाहिँ कहिले बजारसम्म पनि पुर्याइदिने भइरहेछ।
घर परिवारसँग बसेर आफ्नै देशमा पौरख गर्दाको आनन्द विदेशमा नमिल्ने उहाँको अनुभव पनि रहेको छ। यही विश्वासका साथ उहाँले आफ्नो व्यवसायलाई अझ विस्तार गर्ने योजना बनाउनु भएको छ।
कुखुरा व्यवसाय नगरेको भए त सायद अब कि त घर छोडेर इन्डिया या विदेश बस्नु पर्थ्यो होइन। अब कुखुरा व्यवसाय गरेर चाहिँ घरमै बसेर आफ्नो फ्यामिलीसँग रमाएर र मिठो मसिनो खाएर भए पनि दुई पैसा भले कम बचोस् होइन, बचेर पनि फ्यामिलीसँग बसेर यहीँ काम गर्न पाइरहेको छु, त्यही खुसी लागिरहेको छ। आगामी चाहिँ अब जति मेरो यो यहाँनिर जग्गा छ त्यसमा चाहिँ पुरै खोरहरू बनाएर पछि फेरि यहाँबाट भएको अरू छेउ छिमेकमा भएका जग्गाहरूलाई चाहिँ ऊ भएर ठेक्कामा हुन्छ कि केही भएर हुन्छ कि लिजमा भएर लिएर भए पनि अरू व्यवसायलाई चाहिँ बढाउने विचार छ। सुरुमा म विदेशबाट आउँदाखेरि चाहिँ एउटा चाहिँ दाना बनाउने मेसिन किन्ने र पछि यस गर्दै जाँदाखेरि एउटा आफै चाहिँ ह्याचरी मेसिन किनेर चाहिँ चल्ला आफै उत्पादन गर्ने सोच चाहिँ छ। अब त्यो चाहिँ अब कहिले हुन्छ सम्भव, त्यो लागेको छु, त्यसमै लागेको छु अहिले।
उहाँसँगै तालिम लिएर व्यवसाय सुरु गरेका साथीहरूले कुखुरा पालन व्यवसायलाई निरन्तरता नदिए पनि व्यवसायी धर्मेन्द्रले भने निरन्तरता दिइरहनु भएको छ। उहाँकै सिको गरेर गाउँमा अन्यले पनि कुखुरा पालन सुरु गरेका छन्।
अब सुरुमा चाहिँ हामीले 4 जना लोकल कुखुरा तालिम लिएका हौँ, इच्छा जग्गा 4 जनाले। पछि चारैजनाले अलग अलग खोर बनाएर अलग अलग व्यवसाय गऱ्यौँ र सबै साथीहरूले छोडिदिनु भयो। मैले चाहिँ यसमा निरन्तरता दिएँ। पछि मलाई त्यही कुखुरा पालन गरेको देखेर अहिले हाम्रो गाउँमा फेरि 3 जना अलग मान्छे चाहिँ थप्नु भएको छ यहाँ।
व्यवसायी धर्मेन्द्रको यो यात्रामा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले पक्की खोर निर्माणका लागि अनुदान मार्फत सहयोग पनि गरेको छ।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमबाट चाहिँ फर्स्ट सुरुमा अहिले यो अनुदान पायो। त्यसपछि त्यस्तो चाहिँ सहयोग अहिले त्यस्तो कहीँबाट पाएको छैन। मसँग पहिला काठको खोर थियो होइन, काठको खोर पुरानो भइसकेको थियो, हावाहुरी आउँदाखेरि उडाउने डर अनि पानी चुहिने डर थियो। अनि त्यहाँ जिल्ला राष्ट्रिय कृषि आधुनिकीकरणबाट पाइसकेपछि खोर बनाइयो अब उताबाट 4 लाखबाट चाहिँ 50% अनुदानमा खोर बनाउने, बाँकी 50% चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरणले उ गर्ने र 50% चाहिँ स्वयं हामीले किसानले नै बेहोर्नु पर्ने भयो। अब खोर बनाउँदाखेरि अब यो खोर बनाउँदाखेरि यो पुरानो खोरको तुलनामा चाहिँ यो खोर अलि राम्रो लाग्यो, किनकि पानीको समस्या भएन, हावाहुरीको डर भएन, ठुलो खोर अनि टिकाउ पनि हो। कार्यक्रममा सहभागी नहुन पाएको भए मसँग नयाँ खोर बनाउने क्षमता पनि थिएन, पुरानै खोरबाट गरिरहेको थिएँ, पुरानै तरिकाले गरिरहेको थिएँ।
उहाँको उत्पादनका लागि मुख्य बजार भने धनगढी बजार रहेको छ। कुखुरा व्यवसायबाट मात्र वार्षिक करिब 7 लाख आम्दानी हुने उहाँको भनाइ छ।
3.5 महिनादेखि 4 महिनासम्ममा बेच्न रेडी हुन्छन् र हामी चाहिँ अहिले यो रेडी भएको कुखुराहरू चाहिँ धनगढी बजारमा पुर्याइरहेको छौँ। अहिले त त्यो बजार मार्केट हेर्दाखेरि चाहिँ पुर्याउनै गाह्रो छ। अहिले कुखुराको रेटमा चाहिँ भाले पोठी मिक्समा चाहिँ 700 अनि भाले भालेमा चाहिँ 750 र पोठी मात्रै 650। कुखुरा चाहिँ एक वर्षमा 8 लट हुन्छन्, 8 पटक, 8-9 पटक हुन्छ। एउटा खोर चाहिँ अलग्गै ब्रुडिङ गर्ने खोर बनाएको छौँ। त्यो ब्रुडिङ एक महिना गरिसकेपछि अर्को खोरमा सार्ने, त्यसको लागि फेरि अगाडि नै कुखुरा मगाएर चल्ला मगाइराख्छौँ। अब 3वटा खोर छ, त्यो कन्टिन्युज भइरहेको, त्यसले सबै उ गर्दाखेरि चाहिँ 3 वर्षमा 8-9 पटक हुन्छ। कुखुराबाट मात्रै वार्षिक आम्दानी 6-7 लाख अहिले भइरहेछ। अब सपोर्ट सबै कुरामा भइरहेछ। अब भाइ बच्चालाई पढाउन, घरमा अब कहिलेकाहीँ अब तिहार हुन्छ, पर्व आउँछ होइन, घर परिवारलाई हेर्न, दुःख बिरामी हुँदाखेरि औषधि गर्न र आफूले चाहेको इच्छा पुरा गर्न सकिरहेको छ अहिले। म यो व्यवसायमा चाहिँ सन्तुष्टै नै छु।
व्यवसायी चौधरीका अनुसार कुखुरा पालन व्यवसायको सबैभन्दा ठूलो चुनौती भनेको चल्ला अवस्थामा कुखुराको हेरचाह गर्नु हो। साथै दानाको भाउको अनुपातमा आफ्नो उत्पादनको मूल्य नबढ्दा किसानहरू मारमा परेको उहाँ बताउनुहुन्छ।
सबभन्दा त ठुलो भनेको गर्मी मौसममा गर्मीले कुखुरा रोगै थाहा हुँदैन, एकैपल्ट गर्मीले मरिसकेको हुन्छ। कुखुरा पाल्दाखेरि दानाको रेट बढेको बढै गर्छ होइन, दानाको रेट महिनामा 2 पटक बढिदिन्छ। अहिले नै भर्खरै भनौँ, अब यो डिजल पेट्रोलको भाउ बढ्दाखेरि दानाको रेट 3 पटक बढिसक्यो। हाम्रो कुखुराको रेट बजारमा पुर्याउँदाखेरि 1 रुपियाँ पनि बढ्दैन, झन् पुर्याउँदा जाँदाखेरि अर्कोले सस्तोमा बेचिदिन्छ है, उताबाट सस्तो आयो है, हामीले यति महँगो लिन सक्दैन भने उल्टो रेट चाहिँ कम हुन्छ, गर्न खोज्छन् होइन। त्यही हो, अब रेट चाहिँ हाम्रो चाहिँ बढेको छैन अहिलेसम्म। अरू सबै चाहिँ औषधिहरू बढेको छ, बिजुलीको बिल बढेकै हुन्छ, सबै चिजमा बढेको छ, तर कुखुराको रेट चाहिँ बढ्न पाएको छैन।
किसानका लागि तालिमहरू ज्ञान र सिप हासिल गर्ने मात्र नभई नयाँ अवसरका ढोका खोल्ने माध्यम समेत भएकाले राज्यले समय समयमा यस्ता कार्यक्रम सञ्चालन गरिरहन उहाँ आग्रह गर्नुहुन्छ।
सुरुमा मलाई यो सम्बन्धी केही थाहा थिएन, अब बुझ्दै गएँ होइन, गर्दै गएँ, केही थाहा भयो, केही ऊ भयो, अनुभव भयो। अझ फेरि यस्तै कार्यक्रम भएको बेला अझै पनि केही सहयोग, साथ सहयोग खोर भयो, चल्ला सम्बन्धी केही तालिमहरू होइन पायो भने सजिलो हुन्थ्यो।
वैदेशिक रोजगारीको अनुभव समेत बटुल्नुभएका धर्मेन्द्र आफ्नै अनुभवका आधारमा विदेशमा सङ्घर्ष गर्नुभन्दा आफ्नै माटोमा पसिना बगाउनु बढी फलदायी हुने बताउनुहुन्छ। यस कार्यक्रम मार्फत उहाँ सबैलाई स्वदेशमै केही उद्यम गर्न सुझाव पनि दिनुहुन्छ।
सबैको फ्यामिलीमा सपोर्ट गर्ने मान्छे हुँदैन, सबैको फ्यामिलीमा भरिपूर्ण कोही हुँदैन। अब कसैलाई अब यो जबरजस्ती ल मैले यो गरेँ भन्ने बित्तिकै अरूलाई पनि यही गर्नुपर्छ भन्ने त हुँदैन, किनकि आफ्नो इच्छा हो। जबसम्म मान्छेलाई आफ्नो इच्छा हुँदैन यो गर्ने, तबसम्म त्यो जबरजस्ती उसलाई गराएर चाहिँ कुनै पनि काम सफल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि त्यो आफ्नो मनबाट हुनुपर्छ। तर बाहिर जानुभन्दा अब बाहिर गइसकेपछि हेर्नुहोस्, मैले भोगेको, म वहाँ बस्दाखेरि विदेशमा बस्दाखेरि बिरामी भएँ, 2 दिनसम्म म बेडमा सुतेको सुते भए मलाई कोही पनि हेर्न आएन। त्यो मरेको भए सायद कोही थाहा पनि पाउने थिएन। विदेशमा त्यस्तो दुःख हुन्छ। त घरमा हुँदाखेरि के हुन्छ, पैसा बरु 2 पैसा कम कमाउला तर आमा बुवा फ्यामिली हुन्छ, दुःख पर्दाखेरि हेर्ने मान्छे हुन्छन्, त्यो राम्रो लाग्यो। अनि घरमा आमा बुवा बिरामी हुँदाखेरि आमा बुवाको सेवा गर्न पाइयो। विदेशमा त तपाईँले महिनामा एकपल्ट सेलेरी आउँछ, पैसा पठाइदियो, सकियो, अरू केही छैन। अब यहाँ त केही भए पनि हेर्न सकिन्छ। अब बाहिरको मान्छेलाई तपाईँले मेरो घरमा बिरामी छ गएर हेर्दिनु, राति राति हेर्न कोही आउँदै आउँदैन। अनि विदेशै नजानुहोस् भन्न त सकिँदैन, तर के हुन्छ भन्दाखेरि सकेसम्म आफ्नै ठाउँमा गरेपछि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
परिश्रम, सिप र दृढ संकल्प भए स्वदेशमै सम्भावनाका नयाँ ढोका खोल्न सकिन्छ भन्ने उदाहरण बन्नुभएको छ धर्मेन्द्र चौधरी।